बारीमा टिपेको बेतु यो चाहिँ अब हेर्नु नि, अघि बारीमा टिपेको बेतु चाहिँ अब यस्तो हुन्छ। अब सब्जी हेर्नु नि मैले
त्यो बिहानको साग हो।
बिहान अघि टिपेको मैले कि बारीमा। अब यसो फेरि यसमा फेरि यो अरू बेतु पनि दामी हुन्छ नि, आज हुन्छ नि है। अब म आफै पकाउने त अब यस्तो दामी पकाइन्छ, हेर्दै जानुहोस् है अब तपाईँहरूले। म छिल्दैछु हो, झकास आलु चट काटेर हो। यति दामी अर्ग्यानिक सब्जी हो त्यो, अर्ग्यानिक एकदम लाली साग। यो फेरि बेतु हरि हेर्नुहोस् है, अब आमाको ओरिजिनल बेतु। यो साग यो पनि दामी हुन्छ, यो पनि हो। यसमा मिक्स छ तिन प्रकारको। अब हेर्छ अब यो पनि छ।
त्यसको टुप्पो रातो फ्याँक्नुपर्छ।
यसको चाहिँ यो सिन्दुर चाहिँ फ्याँक्नुपर्छ अरे क्या, यो चाहिँ फ्याँक्नुपर्छ भन्दैछ यसलाई चाहिँ हो। यो चाहिँ खानु हुँदैन है, यसलाई चाहिँ यो चाहिँ फ्याँक्नुपर्छ अरे क्या। यी अघि टिपेको बारीमा टिपेको मैले लाली साग, बेतु अनि यो आलु फ्राई गरेर चाहिँ म मजाको फ्राई गरेर मैले बनाउने छु। त्यसको बादमा फेरि मेरो यहाँनिर फेरि अब यी साम्बार बनाउनु लागि मैले आइटम कोपी, सिबी, गाजर, भेन्डी, साग, त्यहाँदेखि यी मसलाहरू छ, त्यहाँदेखि यो टमाटर प्याज काटिरहेको आलु पनि फ्राई गर्दैछु हो। अब त्यसको बादमा फेरि यो आलु फ्राई गरेको बादमा अलिकति पाकेको बादमा फेरि म लाली साग हाल्दैछु साम्बारको हो। त्यहाँदेखि अब अब हुन्छ मेरो साम्बार। साम्बारको लागि अब रेडी हुँदैछ मेरो प्याज अनि बिस्तारै नो पड्किङ ट्याक ट्याक टक्क अब गर्नुपर्छ मैले। यो आलुलाई अहिले लाली सागले पुरा रातो बनाइदिन्छ, हेर्दा हेर्नुहोस्। अब हुँदैछ आज सम्बारको सब्जी, सम्बार हुन्छ अब मेरो सम्बारको सब्जी हुन्छ, सम्बारको सब्जी हुन्छ, सम्बारको सब्जी हुन्छ मेरो। अब लगाउनु पर्दैछ मेरो थोडा हो। अनि फेरि हल्का दुईवटा मात्रै हाल्नु होला, पिरो हुन्छ फेरि हो। दुईवटा हाल्यो।
हाल्नुपर्ने अब लाली साग। वाह, आवाज सुनेर टक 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 बजेको। आमामामा, लालीको साग। यता चाहिँ अहिले चलाउँदा एकछिन हेर्नु त आफू स्याप झर्दै जान्छ होला। अब यहाँ हुन्छ मेरो फेरि टमाटर, त्यो बादमा पटेटो हल्का, चाहिँ अब सम्बार। एउटा फेरि अब हाल्नुपर्छ बिन्स हो, हल्का फेरि एउटा गाजर, भेन्डी, फेरि फुलकोपी। एकदम बाक्लो हुने चाहिँ तर चाहिँ हाम्रो आमामा सम्बार चाहिँ बाक्लो हुनेछ। होस् चल्छ, यो पनि लगाउनुपर्छ, बाक्लो खाइदिनुपर्छ। नुन हाल्यो कि हालेन जस्तो लाग्छ म त, हाल्यो होला। ल हाल्यो। अब एक खेप चलाउनुपर्छ। हेर्ने साम्बारमा चाहिँ यसरी लगाउनुपर्छ, मिक्स हुने दामी हुन्छ। हेर्नु मैले अब यसमा एकदम आफ्नो स्टाइलले पकाएको। अब यसलाई एकछिन अलिकति हल्का बफाएर त्यसको बादमा फेरि पानी हालेर चाहिँ सिटी लगाउनुपर्छ। त्यसको बादमा साम्बार बनिन्छ। यो लाली साग हेर्नुहोस् है, अब यसलाई बिस्तारै चलाउँदै जानुपर्छ हो। हेर्नुहोस् है, अब यो साग लाली सागले चाहिँ अब यो आलुलाई रातै बनाइन्छ। अब अर्ग्यानिक सब्जी चाहिँ यो चाहिँ एकदम अघि मैले दिउँसो बारीमा टिपेको क्या। अब यसलाई बिस्तारै यसरी खन्दै राम्रो छ। यसरी एकछिनको बादमा यो कलर चेन्ज हुन्छ, आलुहरू सबै अब रातै बनाइन्छ। अहिले एकछिनमा हेर्दै जान्छ, अब यसमा फिट्नै जान्छ नि। यता फेरि आम्मा साम्बार, यता फेरि लाली साग आलु। हेर्नुहोस् है अब मैले पकाएको कस्तो लाग्दछ। अब दामी भयो लाली साग र आलुहरू। आम्मा आम्मा आम्मा। अब एकछिनमा यो फेरि अब पाकिहाल्छ, त्यो पाकिसकेको यतिको त। अब यसलाई फेरि हेर्नुहोस् है, अब भात पनि पकाएँ। अब भात पनि एक सिटी लागेपछि भात पाकेपछि फेरि सब्जी रेडी। अहिले पकाएको सब्जी वाह, आम्मामा हेर्नु त, लाली साग आलु चटनी लाम्चे खोर्सानीसँग पिसाएको छ खोर्सानी है। यो चाहिँ अब टिम्बुरको खोर्सानी र चटनी पनि बनाइँदैछ हो। यो चाहिँ टिम्बुर र लाम्चे खोर्सानीको चटनी चाहिँ एकदम सिलौटोमा पिसेको एकदम दामी टेस्ट हुन्छ है। हेर्नुहोस् है हो साम्बार हो।
देख्दै थुकायो भन्नु न भेना। क्या दामी आज साम्बार खाने हो।
यो अब दिउँसो टिपेको मैले के अरे अब यो लाली साग र आलु यहाँ टिम्बुर र टमाटर। अन्त हेर्नुहोस् है भाइले बनाएको कस्तो लाग्यो,
दामी चाख्नु न
दामी दामी।
चाख्नुहोस् पहिला।
बहिनी। लाली साग है, लाली साग र आलु अर्ग्यानिक।
अर्ग्यानिक। ल मैले पकाएको सब सब्जी सबै मन परायो मेरो दिदी भेनाले। अब म सुरु गर्दैछु खाने, हेर्नुहोस् है तपाईँहरूले। अब खाइहाल्छु ल। साम्बार कस्तो साम्बार ठिकै छ?